नेपाल भूकम्प जोखिमयुक्त मुलुक हो। भूकम्पकै कारण मुलुकले धेरै मानवीय क्षति बेहोरिरहनु परेको छ। यसो त भूकम्प जाँदा कमजोर संरचना भत्किँदा त्यसैमा च्यापिएर वा पुरिएर मानिसको ज्यान जाने हो। त्यसैले भूकम्प कारण देखिए पनि मानवीय हताहतीको अर्को कारण कमजोर संरचना निर्माण हो। यसैले पनि भूकम्पको प्रकोपबाट मानवीय क्षति बढ्नुमा गरिबी जोडिएको छ। नमस्कार, हरेक घटनाको गहिराईसम्म पुगेर फरक ढङ्गबाट सामग्री प्रस्तुत गर्ने नेपालवान HD.com को कार्यक्रम इनसाइड स्टोरीमा तपाईलाई स्वागत छ। म हुँ मोनिका सिंह। मानवीय वा प्राकृतिक कारणले सिर्जित आकस्मिक वा क्रमिक रूपमा बढ्दै जाने घटना विपद हो। प्राकृतिक विपदले मानवीय आर्थिक पूर्वाधार तथा वातावरणीय क्षति गराउँछ। नेपाल अल्प विकसित देश भएका कारणले पनि भूकम्प जस्ता विपदबाट बढी क्षति भोगिरहनु परेको छ। नेपालको कुल जनसङ्ख्या मध्ये 80% जनसङ्ख्या अर्थात् 2.5 करोड नागरिक विपद जोखिममा छन्। भूकम्प, बाढी पहिरो, आगलागी, हिमताल फुटेर आउने बाढी, चट्याङ, हावाहुरी र महामारी नेपालमा देखा परेका मुख्य विपदका प्रतीक हुन्। त्यसमध्ये सबैभन्दा जोखिम र डरलाग्दो भूकम्प देखिएको छ। पृथ्वीको आवरण तह वा चट्टानको भार अकस्मात फुटेर पृथ्वीको बाहिर तहबाट उत्पन्न हुने तरङ्ग वा कम्पन नै भूकम्प हो। भूकम्प नेपालले वर्तमान समयमा भोगिरहनु परेको सबैभन्दा ठूलो विपत्ति र चुनौती बनेको छ। नेपालमा 1990, 2045 साल, 2068 साल र 2072 सालमा ठूला ठूला भूकम्प गए। त्यसमा मुलुकले सबैभन्दा बढी क्षति 90, 45 र 72 सालका भूकम्पमा बेहोर्नु पर्यो। नयाँ पुस्ताले 72 सालको भूकम्प बिर्सन नपाउँदै हालसालै बझाङ र जाजरकोटमा भूकम्पले नराम्ररी प्रभावित तुल्यायो। तुलनात्मक रूपमा असोजमा बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको क्षति कम भए पनि गएको शुक्रबार जाजरकोट केन्द्र बनाएर गएको भूकम्पले भने ठूलो जनधनको क्षति गर्यो। जाजरकोटको रामी डाँडालाई केन्द्र बनाएर गएको भूकम्पले 65,000 परिवारलाई बासविहीन बनायो। भूकम्पको सबैभन्दा बढी प्रभावित जिल्ला जाजरकोट र रुकुम पश्चिम सहित अन्य 13 जिल्लाका 17,752 घर पूर्ण रूपमा ध्वस्त भए। 17,529 घर बस्नै नमिल्ने गरी धराप बने। रुकुम पश्चिममा मात्रै 16,570 घर पूर्ण रूपमा भत्किएको सरकारी तथ्याङ्क छ। जाजरकोटमा भने 1,00,170 घर भत्किएका छन्। भौतिक संरचना मात्र होइन, जाजरकोट भूकम्पले 72 सालकै झल्को दिने गरी मानवीय क्षतिसम्म पुर्यायो। जाजरकोटमा मात्रै 105 जनाले ज्यान गुमाए। त्यस्तै रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ भने 197 जना घाइते छन्। भूकम्पको धक्काले रुकुम पूर्व, सल्यान, रोल्पा, नवलपरासी पूर्व, दैलेख, दाङ, बैतडी, जुम्ला, कालीकोट, प्युठान र अछाम समेत नराम्ररी प्रभावित बन्यो। यद्यपि यी जिल्लाले मानवीय क्षति भने भोग्नु परेन। भूकम्प कतिखेर कहाँ र कसरी आउँछ अनुमान गर्न सकिँदैन। भूकम्पबाट बच्ने एकमात्र उपाय भनेको भूकम्प प्रतिरोधी संरचना निर्माण हो। तुलनात्मक रूपमा मध्यम म्याग्निच्युडको भए पनि जाजरकोटको भूकम्पले ठूलो क्षति कसरी गर्यो त? यहाँ पहिले नै जोखिमपूर्ण भनेर सर्नुपर्ने भनिएका बस्ती उपेक्षामा परेकाले पनि बढी क्षति भएको अनुमान गरिएको छ। वर्षामा पहिरोले ठाउँ ठाउँमा चिरा पारेको भूभागमा भूकम्पले बढी क्षति पुर्याएको छ। सम्बन्धित निकायले समयमै बस्ती स्थानान्तरणमा ध्यान दिन नसक्दा जाजरकोट भूकम्पको मानवीय क्षति बढी हुन पुग्यो। भूकम्पबाट क्षति हुनमा अर्को कारण माटाका कमजोर संरचना रहनु पनि हो। ज्यान गुमाउने मध्ये धेरै घरमा पुरिएर मृत्यु भएका छन्। अब सरकारको ध्यान बास गुमाएका 35,000 भन्दा बढी परिवारलाई तत्काल राहत र स्थायी वासस्थानको व्यवस्था मिलाउनु रहेको छ। राहतका लागि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा हुने कार्यक्रम बढ्दै गएको छ। अहिले जसोतसो बारीमा पाल टाँगेर जीवन गुजारिरहेका परिवारलाई चिसोबाट जोगाउनु र खाना सुरक्षाको व्यवस्था मिलाउनु राज्यको पहिलो दायित्व हो। घाइतेको उपचारमा पनि सरकार चुक्नु हुँदैन। राहत वितरणलाई व्यवस्थित बनाउन एकद्वार प्रणाली अपनाएर सरकारले राहतका नाममा हुने अनियमिततालाई रोक्न खोजे जस्तो देखिए पनि समयमै राहत नपुगेको घटना पनि बाहिरिन थालेको छ। जिल्ला प्रशासन कार्यालयमा राहतको थुप्रो लाग्ने, भूकम्प प्रभावितले भने भोकै बस्नुपर्ने कहली लाग्दो व्यवस्था आउन नदिन राहत वितरणलाई छिटो र सन्तुलित बनाउन जरुरी छ। भूकम्पकै केन्द्रबिन्दु रामी डाँडावासीले अहिलेसम्म राहत नपाएको गुनासो गरेका छन्। भौगोलिक रूपमा सहज स्थानमा राहतको ओइरो लाग्ने तर विकट क्षेत्रमा प्रभावितसम्म केही नपुग्ने अवस्था देखिएको छ। स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालयले यसलाई तत्काल सम्बोधन गर्नुपर्छ। अर्कोतर्फ लामो समयदेखि नै पश्चिम नेपालमा महाभूकम्पको खतरा रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले बताउँदै आएको छ। विगत 500 वर्षदेखि त्यस क्षेत्रमा शक्ति सञ्चय भइरहेका कारण महाभूकम्पको खतरा नटरेको विज्ञको भनाइ छ। 72 सालमा दोलखा र गोर्खामा गएको भूकम्पका कारण नेपालमा तत्काल जोखिम टरेको जस्तो देखिए पनि पश्चिम नेपालको अवस्था फरक छ। पश्चिम नेपालमा 8 रेक्टर स्केलसम्मको भूकम्प जान सक्ने जोखिम कायमै रहने भूगर्भविदले बताउँदै आएका छन्। यदि विज्ञहरूको भनाइ अनुरूप नै पश्चिम नेपालमा ठूलो जोखिमको सम्भावना रहेको हो भने तत्काल न्यून क्षति गर्ने तयारी थाल्न ढिलाइ गर्नु हुँदैन। जोखिमपूर्ण बस्ती स्थानान्तरण, पुराना संरचना भत्काएर नयाँ निर्माण, भूकम्प गइहालेमा उद्धार राहतको व्यवस्था, घाइतेको उपचार कहाँ कसरी गर्ने भन्नेमा स्पष्ट मोडल बनाएर तयारी अवस्थामा रहनुपर्छ। अन्यथा मुलुकले फेरि अर्को 72 र 80 सालकै जस्तो नियति भोग्नुपर्ने हुन्छ।